सन्तास हुन्छ। घरबाट बाहिर निस्किँदै गरेको बच्चा, भर्खरै बाहिरबाट फर्केर आएको बच्चालाई कहिल्यै पनि ठुलो आवाजले गाली गर्नु हुँदैन। सुत्न लागेको बच्चा, बच्चाहरूको सपना बडो त्रास, बडो डरलाग्दो सपनाहरू उनीहरूले देख्छन्। सुत्नै लागेको बच्चालाई कहिल्यै पनि गाली गरेर अभिभावकहरूले सुताउनु हुँदैन, थपथपाएर। र हाम्रो नेपाली समाजको अझ लामो 7, 8, 10 वर्षसम्म हामीले बच्चा बच्चीलाई सुताउँछौँ आफूसित। त्यसले मान्छेको मनोविज्ञानमा सकारात्मक असर पार्छ भनेर पनि अहिले धेरै रिपोर्टिङहरू आइरहेको छ, जो अन्य मुलुकहरूभन्दा हाम्रोमा अलिकति धेरै छ। अनि बालबालिकाहरूलाई सानै उमेरमा, मलाई चाहिँ धेरै पछि मैले सिकेको, हामीहरू, म बालरोग विशेषज्ञ भएँ अनि म जहिले पनि अस्पतालमा गएँ भने एउटा वार्ड हुन्छ। त्यो वार्ड भनेको चाहिँ आमाहरू, भर्खरै बच्चा जन्माएका आमाहरू पल्टिएका हुन्छन् अनि उनीहरूको काखमा दुध चुसाइरहेका साना भर्खरै जन्मेका बच्चाहरू हुन्छन्। एउटा बच्चा जोडले रोइदिन्छ अनि एउटा रोयो भने त्यहाँ लाइनमा लागेका 20-25वटा सबै बच्चा बच्चीहरू हुन्छन् कि। अनि मलाई सुरु सुरुमा के लाग्थ्यो भने, होइन, यो एउटा रोएपछि त अब डराउँछ, त्रास हुन्छ अनि डिस्टर्ब पनि हुन्छ होला, अनि त्यसरी रुन्छ होला भनेर सोच्थेँ। तर पछि यो भर्खरै जन्मिएको बच्चाहरूको मनोविज्ञान पढ्ने बेला एउटा अचम्मको कुरा थाहा भयो। त्यो के रहेछ भने, एउटा बच्चा रोइदियो भने अर्को बच्चाको मस्तिष्कमा के पर्दो रहेछ भने, ए त्यो त रोयो, त्यसले आमाको सबै दुध खाइदिन्छ, अब मैले त्योभन्दा जोडले रुनुपर्छ भनेर ऊ जोडले रुँदो रहेछ। अनि मलाई यो विषयमा अझै इन्ट्रेस्टिङ लाग्यो। अनि त्यसपछि मैले फेरि अलिकति पढ्ने, मान्छे आफ्नो जीवनमा कुन उमेरमा सबभन्दा धेरै कुरो नबुझ्ने, रिसा, लडाकु हुन्छ भनेर खोज्दै जाने बेला त हामी सबैले युवा अवस्था भन्थ्यौँ, तर 2.5 वर्षको बच्चा हुँदो रहेछ। 2.5 वर्षको उमेरमा बच्चा सबैभन्दा आक्रोशित, लडाकु, कुरा नबुझ्ने हुँदो रहेछ। तर त्यसपछि त्यो उमेरको ठ्याक्कै त्यो उमेरपछि उसको जीवनमा कस्ता घटनाहरू घट्छन्, त्यसले उसलाई सेप गर्दो रहेछ। यो उमेर अति नै यो हाम्रो मानव सभ्यताको यो उमेरमा कुन समाजले रेखदेख कसरी गरिरहेछन् भन्ने कुराले त्यो समाज, अघि हामीले भन्दै थियौँ नि, समाज हाम्रो पानी पनि हुनसक्छ, फलाम पनि हुनसक्छ, मट्टीतेल पनि हुनसक्छ भनेर। हामीले समाजलाई पानी बनाउनु छ भने त्यो उमेर समूहमा एकदमै धेरै लगानी गर्नुपर्ने रहेछ। जस्तो कि आमाले बच्चालाई दुध खुवाउँदै गर्ने बेला यसरी थपथपाएर हाँसी हाँसी बच्चालाई चाहिँ दुध खुवाइरहेकी छिन् लामो समयसम्म भने त्यो बच्चो पछि गएर विद्यालयमा पनि आफ्ना साथीभाइहरूसित मिलेर बसेको, जब उसको प्रेम सम्बन्ध हुन्छ, एउटै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग उनीहरूको सम्बन्ध लामो भएको र विवाह भइसकेपछि पनि सम्बन्ध विच्छेदका घटनाहरू कम भएको देखियो। अर्को ग्रुप, अर्को समूह जसमा आमाले बच्चालाई यसरी खेलाउने बेलामा उनको अनुहारमा खुसी थिएन, निधारमा खुम्चो थियो, चिन्ता थियो उनलाई, थियो होला उनको जागिर जाने चिन्ता हुन्छ सुत्केरी भर्खरै बच्चा जन्माएका आमाहरूलाई, परिवारले सपोर्ट गरिरहेको हुँदैन। त्यो यसरी खेलाउने बेलामा निधारमा गाँठो परेको र नहाँसेर खेलाइरहेका ती बच्चा बच्चीहरूको 40 वर्षको अनुसन्धान गरियो र त्यो अनुसन्धानमा उनीहरूले आफ्नो विद्यालयमा पनि अलिकति बढी लडाकु, सम्बन्ध धेरै विच्छेद भएका, आफ्नो विद्रोही, झगडालु अनि क्राइम पनि बढी गर्ने र उनीहरूको जीवनमा खुसी कम भएको देखियो।
लडाकु, विद्रोही, झगडालु।
हाम्रो समाजले धेरै कुरामा लगानी।